Hello guys, welcome to my YouTube channel Public Media House. Public Media हाउसमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै यहाँ सीमा पुगिसकेको छु। कार्यक्रम के रह्यो, कस्तो रह्यो भन्ने कुरामा चाहिँ विशेष कुराकानी गर्नेछु। अनि यो श्री नुवादेव आधारभूत विद्यालयले चाहिँ हामीले घरदैलो कार्यक्रम सुरु गरेका थियौँ, जसबाट चाहिँ हामीले डाटा कलेक्सन गर्न सफल भयौँ। आज चाहिँ समय अब 5 बजे सकेको थियो। सो सबै शिक्षकहरू चाहिँ स्कुलमा उपस्थित हुन सक्नु भएन। त्यसले गर्दा चाहिँ हामीले त्यसको समीक्षा के भयो, कस्तो भयो भन्ने कुराहरू हामीले अब पर्सि भोलि चाहिँ कर्णाली प्रदेश स्थापना दिवसको बिदा रहेछ। सो त्यो चाहिँ भोलि चाहिँ कर्णाली प्रदेश स्थापना दिवसको बन्द भएको कारणले गर्दा स्कुल नखुल्ने भयो। हामी चाहिँ लगभग आजको यो घरदैलो कार्यक्रममा चाहिँ जे होस् ठिकै भयो। सबैलाई विभाजन गरिएको थियो। अरू यहाँ पनि आउनुभएको थियो। अनि त्यसपछि म र अनि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चाहिँ सोत्रगाउँ गएको थियौँ। सो यहाँदेखि पनि लगभग हाम्रो धेरै विद्यार्थीहरू जाने गर्छन्। यहाँदेखि भयो, यस तल पनि छ। यो चाहिँ चौथीकोट भयो यहाँ चाहिँ। अनि त्यहाँभन्दा यतापट्टि चाहिँ यहाँको सबै पुरै चाहिँ उता हाम्रो श्री नुवादेव आधारभूत विद्यालयमा जान्छन्। हामी चाहिँ यो विद्यार्थीको हरेक घर घरमा जाँदाखेरि चाहिँ हामीले के थाहा पायौँ, के पत्ता लगायौँ भनेपछि अब के भन्ने, घरको अवस्था भनौँ कि के भनौँ, अब घरको स्थिति त्यस्तै भनौँ कि होइन, अब पढ्नै मन नगर्ने भनौँ होइन। कतिपय मान्छेलाई चाहिँ हामीले अथवा अभिभावकलाई चाहिँ हामीले घरमा भेटेनौँ है। अनि बच्चा बच्ची मात्रै थिए। सो त्यो बच्चा बच्चीले चाहिँ घरमा अब एक्लै बसिरहेको देख्यौँ। अनि कतिपयका बुवा मम्मी चाहिँ इन्डियातिर, बेङ्गलोरतिर देख्यौँ। सो त्यसले गर्दा चाहिँ विद्यार्थीमा हल्का घरमा गाइडेन्स गर्ने मान्छे नभएर चाहिँ बिग्रेको अवस्था देखियो। कतिपय बच्चा बच्चीकै चाहिँ घरमा आफ्नो अभिभावक हुँदाहुँदै पनि अभिभावकले भनेको नमान्ने, अनि त्यसपछि धेरै मोबाइल चलाउने त्यस्तै देखियो। यसको बारेमा चाहिँ हामी पर्सि समीक्षा गर्नेछौँ। सो त्यसले गर्दा चाहिँ विद्यार्थीहरूमा चाहिँ धेरै कमजोरी हुँदै गएको अवस्था चाहिँ हामीले फेला पार्यौँ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ यहाँ विद्यार्थीहरू मजाले खेलिरहेको हुन्छन्, हेर्नुहोस्। सो हाम्रो भनाइ चाहिँ के छ भन्नाले विद्यार्थीहरूलाई चाहिँ एउटा अभिभावकको रूपमा भए पनि जो भए पनि आफूले भनेको मान्ने, अनि त्यसपछि हल्का हल्का डर देखाउने भयो भने चाहिँ त्यो चाहिँ काम लाग्न सक्छ भन्ने चाहिँ हाम्रो भनाइ। सो त्यसले गर्दा चाहिँ विद्यार्थीहरूकोमा कमजोरी हुने, भने नमान्ने त्यस्तो अवस्थाहरू आउन सक्छ। र घरमा एउटा गाइडेन्स गर्ने मान्छे भएन, कन्ट्रोल गर्ने मान्छे भएन भने चाहिँ त्यतिखेर के हुन्छ भन्नाले एउटा जे आफूलाई जस्तो मन लाग्यो जे मन लाग्यो त्यही गर्न सक्छ होइन। कुलतमा फस्ने, अनि साथीको लैलैमा लाग्ने, ड्रग्सहरू खाने होइन, त्यस्तो अवस्थाहरू हुनसक्छ। कतिपय विद्यार्थीहरू पनि त्यस्तो अवस्थामा फसेको देखिन्छ एकदम सानो उमेरमै होइन। अनि 6-7 क्लास पढ्ने अनि स्कुलहरू छोड्ने त्यस्तो भइरहेको देखिन्छ। जसले गर्दा चाहिँ अहिलेको यो शैक्षिक क्षेत्रमा चाहिँ एकदमै नाजुक हुँदै गइरहेका छन् बच्चा बच्चीहरू। अब के भनौँ, विद्यार्थी बिग्रिनुको मेन कारण भनेको अभिभावक हुन् होइन। अनि त्यहाँभन्दा पछाडि चाहिँ हामी शिक्षकहरूको पनि केही गल्तीहरू हुनसक्छ कि हाम्रो पनि केही समस्या कमी कमजोरीहरू हुनसक्छ। त्यो कुरा चाहिँ तपाईँहरूले अभिभावक आएर स्कुलमा हामीलाई चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ एकचोटि सूचनाहरू दिनु पर्यो है। त्यसले गर्दा पनि हुनसक्छ। अनि घरमा चाहिँ धेरैजना विद्यार्थीहरूको यो कस्तो देख्यो भन्नाले सानै लगभग 3-4 मा पढ्छन्, उनीहरू घाँस दाउरा स्याउला गरिरहेका हुन्छन् क्या। अब यसरी किन काम गराउनुहुन्छ भन्दाखेरि चाहिँ तिनीहरू के भन्छन्, घर कोही छैन होइन, के गर्ने भन्ने कुराहरू गर्छन्। सो त्यसले गर्दा चाहिँ अहिले चाहिँ केही समयको लागि पनि काम भयो, केही समयको लागि त काम भयो, तर पछि चाहिँ गाह्रो हुनसक्छ होइन। अनि कतिपय विद्यार्थीमा पनि के देखियो भन्नाले अब जस्तै अभिभावकहरूको भनाइ नमान्ने, जस्तै मोबाइल चार्ज लाग्छ भने ट्याक्क मोबाइल लिएर हेरिहाल्ने होइन, त्यस्तो अवस्थाहरू आउन थाले। अनि त्यसले गर्दा चाहिँ हामी शिक्षकहरूलाई मात्रै दोष दिएर भएन होइन, आफ्नो गल्तीहरू पनि के छन् त्यसलाई स्वीकार्नु पर्यो। प्लस विद्यार्थीहरूलाई निरन्तर विद्यालय पठाउने चाहिँ वातावरण बनाइदिनु पर्यो भन्ने चाहिँ हो है। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने तपाईँले आफ्नो बच्चा बच्चीलाई है अभिभावकले के बुझिदिनु पर्यो भनेपछि तपाईँको बच्चा बच्चीलाई चाहिँ लागु औषध है अथवा पेय पदार्थहरू चाहिँ धुम्रपान त्यस्तो चिजहरू चाहिँ ल्याउनको लागि पसलमा नपठाउनु होला है। त्यसले गर्दा पनि तिनीहरूको मानसिक रूपमा के हुन्छ भन्नाले यो खायो भने त के हुन्छ हुँदो रहेछ भन्ने चाहिँ एउटा उत्सुकता जाग्छ, जसले गर्दा चाहिँ तिनीहरू छिटो चाहिँ कुलतमा के हुन सक्छन् त फस्न सक्छन् होइन। अनि जसले गर्दा चाहिँ के हुन सक्छन्, एकदम छोटो समयमा चाहिँ कुलतमा फस्न सक्छन् होइन। त्यहाँदेखि चाहिँ हामीले जोगाउनु पर्यो भन्ने हो। अरू चाहिँ हामीले आज चाहिँ शिक्षकहरूको के अरे शिक्षकहरू हरेक टोल टोलमा गएर चाहिँ हामीले उहाँहरूको नम्बरहरू भयो, त्यसपछि अरू विवरण आमा बाउको नामहरू भयो, अनि घरमा के छ कस्तो छ भन्ने कुराहरू हामीले उहाँलाई सोध्यौँ। अनि त्यस्तो सामान्य विवरणहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ। त्यो बापत चाहिँ हामी पर्सि अब भोलि चाहिँ बिदा भइगयो, पर्सि चाहिँ हामी त्यसको चाहिँ समीक्षा गर्नेछौँ भनौँ न। सबै टिचरहरू अब जति टिचरहरू हामी त्यो समुदायमा गयौँ त्यो टिचरहरूले चाहिँ के के निष्कर्ष ल्याउनु भयो त, के के कारणहरू हुन् त के अरे विद्यार्थीहरू कमजोरी हुँदै जानुको भन्ने हामी चाहिँ त्यसको बारेमा चाहिँ एउटा समीक्षा जस्तो राख्नेछौँ। त्यसपछिको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो विभिन्न प्रहरू भए अनि त्यसपछि अरू शिक्षकहरू विविध अध्यक्षहरूले के के भन्नुभयो भन्ने उसमा चाहिँ हामी त्यसको बारेमा हामीले भिडियोहरू बनाउनेछौँ, उहाँको भनाइहरू राख्नेछौँ। त्यति बेलासम्म अथवा तपाईँ त्यसको बारेमा अपडेटहरू चाहनुहुन्छ भनेपछि मेरो च्यानल पब्लिक मिडिया हाउसलाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै मेरो भिडियो यहीँ अन्त्य हुन्छ। धन्यवाद। फेरि पनि मेरो यस्ता ब्लगहरू आइराख्नेछ, हेरिदिनु होला।